अहिले चाहिँ यो आत्मदाहका चाहिँ घटनाहरूलाई सरकारले चाहिँ मिडिया, सार्वजनिक टेलिभिजन मार्फत के गर्नुपर्छ भन्दा युवाहरूलाई आत्महत्या गर्नु चाहिँ अपराध हो, आफूमाथि गरे नि अपराध हो। त्यसैले तपाईँहरूलाई चाहिने समस्याहरू के छन् हामीले समाधान गर्छौँ, तर के भने आफूले आफूमाथि अपराध नगर्नुहोस् र यसलाई स्ट्यान्ड नपचाउनुहोस्। देश तपाईँको पनि हो, हाम्रो पनि हो, हामीले अभिभावकत्व लिन्छौँ। मान्छेका इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा होइन, र उसले गर्नुपर्ने चाहिँ एउटा लक्ष्य होइन, उद्देश्य प्राप्तिको लागि मान्छे अगाडि बढिरहेको हुन्छ। उसले आफन्तजनबाट, सरकारबाट, समाजबाट उसले धेरै अपेक्षा पनि गरेको हुन्छ र जब अपेक्षा र चाहनाका चाहिँ बाटाहरू चारैतिरबाट बन्द हुन्छन् तब उसले के विचार गर्छ भन्दा म जिउनुको कुनै अर्थ रहँदैन, उसले हरेस खान्छ, उसका चारवटै ढोकाहरू बन्द हुन्छन् र उसले के गर्छ भन्दा आफूले आफूमाथि अपराध गरेर यो के सामाजिक विकृति हो नि त, यसलाई राज्यले काउन्सिलिङ गर्न, अब हामीले आत्महत्या तपाईँहरूले गर्नु हुँदैन, हामी जिम्मेवार छौँ, के गर्नुपर्छ हामीले गर्छौँ, अवसर दिन्छौँ, रोजगार दिन्छौँ, तर के भन्दा बाँच्नुपर्छ। बाँच्ने एउटा अधिकार हो, प्रकृतिले जन्माएको चाहिँ अधिकार पनि नासर्गिक अधिकार हो र जनताको संरक्षण, युवाको स्वरोजगार र उनका समस्याले समाधान गर्ने सरकारको दायित्व पनि हो।
पूर्व डीएसपी केपी शर्मा पन्थी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब अहिले आत्मदाहको केसहरू नि सर बढ्दै गइरहेको छ कि यो युवाहरूले मात्रै नभएर अलि पाका उमेरका मान्छेहरूले पनि मलाई त आत्महत्या गर्न मन लाग्यो भनेर संसदसम्ममा सुनिन थाल्यो कि यो साँच्चै आत्मदाह या आत्महत्या यो त अपराध हो नि होइन?
यो मूलत के छ भन्दाखेरि आत्महत्या, आत्मदाह यो भन्दाखेरि तपाईँको चाहिँ सुनियोजित चाहिँ नि यो भनौँ आफसे आफ हुने चाहिँ यो मर्डर होइन। आफूले आफैमाथि गर्ने अपराध नै के भन्दा आत्महत्या अथवा भनौँ आत्मदाहका कुराहरू आए। अब मूलत के छ भन्दा अहिले यो किन यस्तो हुन्छ त भन्ने कुराहरू जन्म्यो। मूलत मान्छेले के गर्छ भन्दाखेरि हरेक मान्छेका इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा होइन, र उसले गर्नुपर्ने चाहिँ एउटा लक्ष्य होइन, उद्देश्य प्राप्तिको लागि मान्छे अगाडि बढिरहेको हुन्छ। उसले आफन्तजनबाट, सरकारबाट, समाजबाट उसले धेरै अपेक्षा पनि गरेको हुन्छ र जब अपेक्षा र चाहनाका चाहिँ बाटाहरू चारैतिरबाट बन्द हुन्छन् तब उसले के विचार गर्छ भन्दा म जिउनुको कुनै अर्थ रहँदैन, उसले हरेस खान्छ, उसका चारवटै ढोकाहरू बन्द हुन्छन् र उसले के गर्छ भन्दा आफूले आफूमाथि अपराध गरेर आत्महत्या गरेका चाहिँ अब भनौँ विश्वमै उदाहरण छन्, नेपाल मात्रै होइन। तर नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अब तपाईँको चाहिँ के त भन्दा अब अहिलेको जुन सन्दर्भ छ यो सन्दर्भलाई हामीले चाहिँ मूल चाहिँ जड के हो, यो चाहिँ आत्मदाहको चाहिँ परिस्थिति कसले कसबाट निर्माण गर्यो, हामी जगमा जान चाहेनौँ। जसले चाहिँ के भन्दा आत्महत्या गर्यो उसलाई मात्रै केन्द्रित बनाएर यसलाई राजनीतिकरण, लासमाथिको राजनीति र सरकारमाथिको दबाब र समाजले चाहिँ समाजको रूपान्तरण र चाहिँ सामाजिक चाहिँ पद्धतिलाई पनि चाहिँ हामीले अवलम्बन गर्न सकेनौँ। मूलत चाहिँ के भन्दा नेपालको परिप्रेक्ष्यमा जब के भन्दा नागरिकलाई बचाउनुपर्छ, नागरिक बाँच्नुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ र हामी सार्वभौम सत्ता सम्पन्न भएर हरेक देशको नागरिक यो देशमा यो समाजमा प्रतिष्ठित भएर बस्नुपर्छ भन्ने त यो सर्वग्राही मान्यता हो। यो मान्यतालाई साकार तुल्याउने त सरकार हो। सरकार भनेको अभिभावक हो। अभिभावकत्वको चाहिँ के भन्दा कमीको कारणले गर्दा म देशको एउटा के भन्दा कार्यकारी प्रमुख हुँ अथवा मेरो सरकार छ, म प्रधानमन्त्री हुँ, म रक्षा मन्त्री हुँ, म वाणिज्य मन्त्री हुँ, म सहकारी मन्त्री हुँ र मेरो दायित्व के त? म त्यो दायित्व बोध भएन। मूलत यसको जगको कुरामा जाँदाखेरि दीपक आचार्य जसले चाहिँ के भन्दा अवसर पाएन, एउटा चाहिँ के भन्दा भर्खर 37 वर्षको युवाले म कसैलाई केही गर्नु देऊ, मलाई चाहिँ सहकारी अथवा कुनै वित्तीय संस्थानबाट ऋण देऊ, लगानी गर्न देऊ, म बाँच्न चाहन्छु, मेरो परिवार पाल्न चाहन्छु भनेर उसले चाहिँ हरेक ठाउँमा याचना गर्यो। याचना गरे पश्चात चाहिँ कहीँबाट सुनवाई भएन र संसद, गरिमामय संसद भवनकै अगाडि
प्रेम आचार्यले
चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आफ्नै शरीरमा पेट्रोल छर्केर मृत्यु आवरण चाहिँ उनले भनौँ ग्रहण गरे।
यो घटनामा म सरलाई पछि फेरि जोड्छु होइन। जस्तो तपाईँहरूको जेनेरेसनले यो आत्मदाहको कुरै सुनेको थिएन होला होइन, मेरो जेनेरेसनको मान्छेहरूले पनि यो आत्मदाह थोरै बहुत यो तिब्बतनहरू रिफ्युजीहरूले गरेको भन्ने सुनिन्थ्यो कि भनेपछि आतङ्कवादीहरूले त्यो हामीले सुन्थ्यौँ कि, तर आजभोलि यति सामान्य यो युवाहरूमा विशेष गरेर कि सबै डिप्रेसनमा गइरहेको छ भनिन्छ होइन। यो साँच्चै यसलाई कहाँ हामीले कमजोरी गऱ्यौँ कि हाम्रो युवा भाइ बहिनीहरू जो छन् नि उनीहरूलाई हामीले यो प्लान ए फेल हुन बित्तिकै उनीहरूले यो आत्महत्याको प्रयास गर्छन् कि प्लान त एदेखि जेड हुन्छ, फेरि जेड ए जेड हुन्छ होइन। त्यो तरिकाले बदल्न सक्ने त्यो सम्भावना चाहिँ किन तिनीहरूले ठ्याक्कै बुझेनन्, कहाँ रह्यो कमजोरी?
होइन, कमजोरी के छ भन्दा सामाजिक कमजोरी छ, सरकारको कमजोरी छ, सम्बन्धित निकाय र अङ्गहरूको कमजोरी छ। मूलत के छ भन्दा आत्महत्या होइन, आफ्नो आत्मालाई आफैले हत्या गर्नु नै आत्महत्या हो भने यस्तो अपराध गर्दाखेरि के छ भन्दा अब नीति नियम विधि सिस्टम प्रणाली सनातन भनौँ संस्कृति र चाहिँ साइन्सलाई पनि हामीले अध्ययन गर्दा आत्महत्या गरेर चाहिँ जसको मृत्यु हुन्छ त्यो आत्माले कहिले पनि सुख पाउँदैन। उसको के हुन्छ भन्दाखेरि मोक्ष पाउँदैन। मान्छेको कर्म के भन्दा मान्छेको जीवनको चाहिँ सार्थक तिन चारवटा तत्त्वमा आधारित छ होइन। अब तपाईँ के भन्दाखेरि कर्म गर्नु पर्यो, कर्म नगरिकन त कुनै फल प्राप्त हुन सक्दैन। धर्म, अर्थ, काम, मोक्ष यी कुरालाई आत्मसात गर्ने केमा चेतना चाहियो। सामाजिक रूपमा चेतनशील बन्नु पर्यो। हामीले यो अपराध गर्दाखेरि हाम्रो चाहिँ जीवनमा चाहिँ मुक्ति पनि पाइँदैन भने यो आफूले आफूमाथि अपराध गरेर मुक्ति नै पाइँदैन भने यस्तो अपराध किन गर्ने? र यसबाट चाहिँ के भन्दाखेरि आफू मात्र नभएर आफ्नो समाज, आफ्नो परिवार, आफन्तजनहरूले चाहिँ के भन्दा आफूलाई पनि त नामर्द, कायर र चाहिँ के भन्दा केही गर्न नसक्ने एउटा चाहिँ निरीहताको चाहिँ पराकाष्ठामा चाहिँ व्याख्या र विश्लेषण हुन्छ भने किन चाहिँ के भन्दा प्रयास नगर्ने? असफलता नै के भन्दा सफल बनाउने एउटा कडी पनि हो। जहाँ असफलता छ त्यहाँ सफलता पनि छ, जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। एउटा काउन्सिलिङको आवश्यकता भयो, चेतनाको आवश्यकता भयो। सरकारले चाहिँ काउन्सिलिङ गर्न सकेन र रहेको भन्दा विगतको सरकारले चाहिँ के भन्दा नेपाली जनताहरूलाई अब बेच्ने, युवालाई बेच्ने काम भयो, युवाले अवसर पाएनन् होइन, एउटा अभिभावकत्व चाहिँ ग्रहण गर्ने खालको चाहिँ अभिभावक पाउन सकेनन्। अब भनौँ प्रेम आचार्य जस्ता युवाहरूले चाहिँ के भन्दा सन्देश त पहिल्यैदेखि दिएका थिए, त्यही सन्देशमूलक चाहिँ के भन्दा सुरुवातबाट चाहिँ जेनजी पुस्ताको पनि के भन्दाखेरि भनौँ अकल्पनीय चाहिँ के भन्दा विद्रोह र क्रान्तिबाट यो सरकार जन्म्यो। यो सरकार त भर्खर 3 महिना रनिङ भएको छ भने यो सरकारलाई पतन गर्नको लागि, यो सरकारलाई ढाल्नको लागि, बालेन्द्र शाहलाई घोडा टेकाउनको लागि यत्र तत्र सर्वत्र चौतर्फी रूपमा पुराना चाहिँ टेस्टेड अनुहारदेखि लिएर भनौँ जस्तै चाहिँ गणेश नेपालीले जुन आत्मदाह गरे उनीप्रति हार्दिक श्रद्धाञ्जली पनि छ, शोक सन्तप्त परिवारप्रति पनि हाम्रो चाहिँ संवेदना छ। तथापि चाहिँ के भन्दाखेरि त्यो गर्न बाध्यता कसले गरायो, त्यो हुनुको पछाडिको कारण के थियो, त्यसको जग कसबाट निर्माण भएको थियो भन्ने कुरातिर गएर नगरपालिकाको दोष हो कि ट्राफिकको दोष हो कि सरकारको दोष हो कि भने यावत कुराहरूलाई चाहिँ के भन्दाखेरि एउटा स्ट्यान्ड मचाएर यहाँबाट आन्दोलनसम्म र जिन्दाबाद मुर्दाबाद र चाहिँ प्रधानमन्त्रीका चाहिँ पुत्लासम्म जलाइयो। के यो देशको राजनीति हो? यो खालको चाहिँ पराकाष्ठामा कसले पुऱ्यायो, कसले डोरायो? विकासका बाधक को हुन्? देशको अवुन्नतिको चाहिँ भनौँ यो चाहिँ दोसाधमा पुर्याउने व्यक्ति र नेतृत्व को हुन्? त्यसलाई हामीले पछाडि फर्केर हेर्ने कि नहेर्ने भन्ने अवस्था एकातिर छ भने आज मैले सुन्दैछु करिब चाहिँ के भन्दा हप्ता दिनको दौरानमा आश्विन श्रीवास्तव, गणेश नेपाली, के चाहिँ सर्लाहीको एउटा मण्डल र हिजो मात्रै चाहिँ राति 12 बजे चाहिँ तपाईँको रौतहटमा एकजना युवाले आत्मदाह गर्ने क्रममा 1 बजे चाहिँ हस्पिटलमा उपचार गर्दा 4 बजे चाहिँ प्रहरीमा रिपोर्ट गरे पश्चात अहिले थप उपचार भइरहेछ भन्दा यो घटना त के भन्दाखेरि यो त ट्रेन्ड एउटा ट्रेन्डमा गयो पऱ्यो नि। मलाई के लाग्छ भने मेरो चाहिँ जीवनकालमा अनुसन्धानको क्रममा जब ह्याङ्गिङ भयो, कुनै ठाउँमा आत्महत्या भयो भने लगातार तपाईँको चाहिँ 5-7वटा आत्महत्या झुन्डेर मरेको घटनालाई मैले अनुसन्धान गरेको अवस्था पनि छ कि एउटा ट्रेन्ड, एउटा फेसनको रूपमा डेभलप भयो। विगतमा त तपाईँको के भने भिडियो राखे, आफूले आफूले भिडियो राखेर आत्महत्या गर्छु भनेर डोरी झुन्ड्याएको भिडियो पनि आयो। यो के त सामाजिक विकृति हो नि त। यसलाई राज्यले काउन्सिलिङ गर्न, अब हामीले आत्महत्या तपाईँहरूले गर्नु हुँदैन, हामी जिम्मेवार छौँ, के गर्नुपर्छ हामीले गर्छौँ, अवसर दिन्छौँ, रोजगार दिन्छौँ, तर के भन्दा बाँच्नुपर्छ, बाँच्ने एउटा अधिकार हो।
प्रकृतिले जन्माएको चाहिँ अधिकार पनि नासर्गिक अधिकार हो र जनताको संरक्षण, युवाको स्वरोजगार र उनका समस्याले समाधान गर्ने सरकारको दायित्व पनि हो। र सरकारले यो खालको चाहिँ एउटा भनौँ एउटा सार्वजनिक टेलिभिजनबाट चाहिँ के भन्दाखेरि योलाई रोक्नु पर्यो। अब अहिले हेर्नुहुन्छ भने मिटर ब्याजी, लघुवित्तीय पीडित, सहकारी पीडितहरू चाहिँ ले धेरै चाहिँ के भने मर्नबाट केही हदसम्म अहिले सरकारले चाहिँ एउटा केही चाहिँ किस्ता किस्तामा एउटा बाँच्ने आशा दिएको हुनाले यो आत्महत्या कम भएको अवस्था हो। त्यसैले के भन्दा जब जनता नै मर्ने अवस्था आउँछ, जनताले नै आत्मदाह गर्ने कुरा आउँछ, यति मात्र नभएर प्रतिनिधि सभाको सदस्यले पनि त्यो कुरालाई साँचेर म पनि आत्मदाह गरौँ कि भन्ने खालको चाहिँ त्यो एउटा जनताले चुनेको अभिभावकले दिने यो सन्देश कतिसम्म भोलि के मन्त्रीले काम गर्न सकेन म आत्महत्या गर्छु भनिदिने त यसलाई स्ट्यान्ड भयो, फेसन भयो, यसलाई रोक्नुपर्छ, यो सरकारको दायित्व हो भन्ने हाम्रो चाहिँ मान्यता।
रोक्ने अब सरकारमा सबै आलाकाँचाहरू छन् होइन, सत्तामा चाहिँ कि भर्खरका छन्।
हेर्नुहोस्,
अब पाको उमेरको मान्छेले सम्झाइ बुझाइ गर्ने भन्ने हाम्रो एउटा दृष्टिकोण छ नि त हाम्रो पूर्वीय समाजमा। साँच्चै यो रोक्ने चाहिँ एउटा मिडियाको थ्रुबाट तपाईँको सुझाव चाहिँ के हुन्छ?
मैले सरकारलाई के त भन्दा सुझाव पनि दिन्छु र अहिले 3 महिना मात्रै काम भएको छ र उसले चाहिँ के भन्दा हरेक चाहिँ विगतका नेताहरूले, विगतको सरकारले गरेका फोहोरहरू अब 45,000 त चाहिँ करारमा कर्मचारी पार्टीका चाहिँ कार्यकर्ताहरू भर्ती गराएर छ, ठिक छ, त्यसले स्वरोजगार पाए, हाम्रो त्यो विमति होइन, तर सिस्टम त के भन्दा आफ्नोले मात्रै पायो नि त, समग्राही त हुन सकेन नि। अब त उनीहरूले बेरोजूको कुरा गर्नु चाहिँ अरबौँ चाहिँ बेरोजू उठाउने बाँकी छ, यत्र तत्र तपाईँको चाहिँ सार्वजनिक जग्गा पनि कुनै बाँकी छैन, भनी साध्य छैन। यति फोहोर जम्मा गरे कि यो जम्मा गर्दाको बढार्दा बढार्दै बालेनलाई चाहिँ ठिकै त्यति मात्रै नभएर बालेन र रविलाई पनि जुदाएर रोटी सेक्ने काममा पनि यिनीहरू पछाडि भनौँ फर्किरहेको अवस्था पनि छ, त त्यस्तो हुन सक्दैन। तथापि चाहिँ के त भन्दाखेरि यसलाई चाहिँ व्यवस्थापित स्थापित गर्नको लागि सरकारले हेर्नुहोस्, हाम्रो भनाइ के भन्दा अग्रजहरूसँग सल्लाह लिने, अग्रजहरूले सल्लाह दिने, विज्ञ विश्लेषक विद्वान बनाउने होइन, विज्ञ योग्यता क्षमता भएका चाहिँ विद्युतहरूले के भन्दा सल्लाह, अग्रजहरूबाट सल्लाह लिने, युवाले चाहिँ देश चलाउने। किन भन्दाखेरि तपाईँको चाहिँ अर्ती लिनु भनौँ बुढाको आगो ताप्नु बुढाको भन्छ कि, अनुभव भनेको चाहिँ experience is the best teacher भन्छ कि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से भी बढकर पहुँचे अनुभवी भन्छ क्या। तर अनुभवीबाट अनुभव यस्तो चाहिँ डिग्री हो जो विश्वमा कुनै पनि अनुभवको चाहिँ डिग्री खोलिएको छैन, तर ती एउटा विज्ञ विद्यता क्षमता दक्षता हासिल गरेका कर्मठ चाहिँ भनौँ एउटा टिङ थ्याङ्करहरूबाट सल्लाह लिएर त युवाहरू चल्नु पऱ्यो नि। मेरै गोरुको 12 टका मै नै चाहिँ देशको चाहिँ के भन्दाखेरि अब यो देशको चाहिँ काया पलट्ने हो भन्ने अहङ्कार र घमण्डको परिस्थितिमा जाने भने त तपाईँले बुझ्नुहोस्, हामीले पटक पटक त हाम्रो संवादमा भयो, संसारको सबभन्दा राम्रा चिजहरू मेरै हुन् भनेर चाहिँ घमण्ड गर्नु त रावण पनि त थियो नि त, पुष्पक विमानमा पनि त रावण चढाएको थियो नि त, सुनको लङ्का थियो नि त, तर किन पराजित भएर चाहिँ नि मर्नु त पऱ्यो नि त। त्यो हुनाले मूलत घमण्ड अहङ्कार र मै नै जान्ने छु, मै नै जान्ने छु होइन, म सिक्दैछु, लर्निङ बाई डुइङ भन्ने हिसाबले कि म त पूर्ण भएको छैन, पूर्ण त कोही हुनै सक्दैन। मर्ने बेलामा चाहिँ तपाईँको साहस जान्न भनेर अक्सिजन चाहिँ हुन्छ र त्यो धार्मिक प्रवृत्ति हुन मयरीमा लगेर चाहिँ राख्दाखेरि सम्म पनि मान्छे अपूर्ण हुन्छ। तर मान्छेले के गर्नु, म पूर्णता बन्ने कोसिस गर्छु है, मैले सिक्दैछु, मैले सिक्नुपर्छ होइन। अर्ती भनेको घरतीबाट लिनुपर्छ भन्दैन, घरतीको अर्थ अपमान गरेको कुरो होइन। अर्ती भनेको के भन्दा ज्ञान भनेको आफूभन्दा चाहिँ भनौँ अनभिज्ञ छ भने पनि त्यसमा पनि ठुलो ज्ञानको भण्डार हुन्छ। त्यो हुनाले अहिलेको चाहिँ सरकारका नेतृत्वहरू ठिक छ, युवाहरू छन्, जोसिला छन्, जाँगरिले छन्, हिम्मतिला छन्, अहिले भ्रष्टाचार गर्दैन, देशमा केही गर्छु भन्ने हुटुटी छ। अनेक प्रकारका चाहिँ यहाँ विज्ञ विश्लेषकहरूले अमेरिका, चीन यावत कुराको अन्तर्राष्ट्रिय विश्लेषण गर्छन्। देशको सरकारलाई कसरी चलाउने, देशलाई कसरी बनाउने, समृद्धि र विकास कसरी छाउने, कृषिमा कसरी क्रान्ति गर्ने, युवालाई देशमा स्वरोजगार कसरी गर्ने, युवालाई चाहिँ यस्तो खालको चाहिँ आत्मदाह आत्महत्या हुनेसम्मका वातावरणलाई कसरी रोक्ने खालको चाहिँ यो चेतनामूलक समाधानका चाहिँ विश्लेषण हुँदैन। एकले अर्कोलाई के हुन्छ भन्दाखेरि होच्याउने र मै नै जान्ने भन्ने खालको चाहिँ अहमतावादी सोचलाई त्यागेर अहिले चाहिँ यो आत्मदाहका चाहिँ घटनाहरूलाई सरकारले चाहिँ मिडिया, सार्वजनिक टेलिभिजन मार्फत के गर्नुपर्छ भन्दा युवाहरूलाई आत्महत्या गर्नु चाहिँ अपराध हो, आफूमाथि गरे नि अपराध हो। त्यसैले तपाईँहरूलाई चाहिने समस्याहरू के छन् हामीले समाधान गर्छौँ, तर के भने आफूले आफूमाथि अपराध नगर्नुहोस् र यसलाई स्ट्यान्ड नपचाउनुहोस्। देश तपाईँको पनि हो, हाम्रो पनि हो, हामीले अभिभावकत्व लिन्छौँ, त्यसको ग्यारेन्टेड जिम्मेवारी हामी छौँ भनेर जनतालाई आश्वस्त पार्ने अहिले सरकारको महत्त्वपूर्ण दायित्व रहेको म ठान्दछु। हेर्नुहोस्।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।